ब्याङ्कहरूलाई कि तपाईँले विगतमा जुन इन्ट्रेस्ट रेट छाप्नु भएको थियो, यो महिनाको होइन त्योभन्दा पहिलाको, त्योभन्दा 10% भन्दा बढी उहाँहरूले एफडी वा सेभिङमा दिन नपाइने भन्ने उहाँहरूले नियम बनाएपछि यो चाहिँ आज मार्केट फर्केको देख्छौँ हामीले। यसले पोजिटिभ इम्प्याक्ट पारिरहेछ र यसले आगामी दिनमा पनि पोजिटिभ इम्प्याक्ट पार्ने छ भन्ने विश्वास छ हामीलाई। साथसाथै 4/12 को जुन कुरा छन् त्यसमा संशोधन वा त्यसमा परिमार्जन केही न केही पक्कै हुन्छ भन्ने विश्वास लिएका छौँ र यदि भएन भने गभर्नर साहबको खिलाफ चाहिँ हामी सशक्त आन्दोलन गर्ने नै छौँ भन्ने हाम्रो साथीहरूको सबै सङ्गठनहरूको ठमाइ छ, एक दुईवटालाई छोडेर। अनि साथै मार्केट चाहिँ एउटा नयाँ उत्साहको साथमा अगाडि बढिरहेछ। आज मार्केटमा त्यस्तो डिपहरू देखिएन, अहिले पनि 55 पोइन्ट बढेर बसिरहेछ र आगामी दिनमा पनि अब यसै हिसाबले अगाडि बढ्ने नै छ भन्ने विश्वास लिएका छौँ। अब यस्तो बेलामा हामीले पनि हाम्रो कर्तव्य के हुन्छ भने जे बेच्नु छ त्यो अहिले बेचेर लास्ट 15 मिनटमा हामीले हाम्रो सेलिङ अर्डर हटाइदियौँ भने जो बायर छ त्यसले बढाउनको लागि यदि कोसिस गरिरहेछ भने उसले बढाउला र आजको सेलिङ यदि हामीले भोलि गऱ्यौँ भने, होइन, एक दिन हामीले लेट गऱ्यौँ भने त्यसले हामीलाई पनि फाइदा दिन्छ, किनभने हामीले पनि एउटा हायर प्राइसमा बेच्न पाउँछौँ, किनभने आज नयाँ अल टाइम हाई बनाएपछि भोलि बेच्दाखेरि हामीले नयाँ आजभन्दा बढी प्राइस भोलि पाउनेछौँ। सो यसले विन विन सिचुएसन बनाउँदो रहेछ मार्केटमा। सो यदि हामीहरू सबै साथीहरूले मिलेर यो टेक्निकलाई अपनायौँ र जति छन्, जति मान्छेहरू हामी सँगै छौँ उनीहरूले यो टेक्निक अपनाउँदा मार्केटले आज पक्कै पनि 70-80 पोइन्ट बढेर हिजोको जति घटेको थियो त्यति बढेर चाहिँ बन्द भयो भने त्यो भनेको एउटा सुखद कुरा चाहिँ हुन्छ हाम्रो मार्केटको लागि। सो त्यसैको लागि समस्याको बेलामा हामीहरू एकजुट भएनौँ भने नियमकारी निकायहरू वा जो मार्केटमा एन्टी सोसल एलिमेन्ट्स छन् तिनीहरूले होइन मार्केटलाई झार्नको लागि होइन विभिन्न रोल खेलिरहेछन् र उनीहरू सफल हुन्छन्। त्यसैले हामी जो मार्केट प्रेमी छौँ र मार्केटलाई हामीले राम्रो गर्न चाहिरहेछौँ र राम्रो हेर्न चाहिरहेछौँ, उहाँहरूले सबैले मिलेर यदि हामी एकजुट भएर दृढ निश्चयको साथमा अगाडि बढ्यौँ भने हाम्रो मार्केट झर्दैन। हो, बेच्नुपर्छ, बेच्नु पर्ने आवश्यकता पनि होला थुप्रै व्यक्तिहरूको, तर कसरी बेच्ने भन्ने कुरा त हामीले सरसल्लाह गरेर एकअर्कालाई बुझाएर होइन बेच्न सक्छौँ। आजको रेटभन्दा 5 रुपियाँ बढी आउँछ भोलि भने ठिकै छ, वा एकदमै जरुरी छ भने त्यो लास्टको 15 मिनट्सभन्दा पहिला नै बेचेर सिद्ध्याउने, सो that हामीलाई 2 रुपियाँ कमाए पनि होइन मार्केटलाई राम्रो हुन्छ, अरू सेक्टरहरू पनि बढ्छ र आफूसँग भएको अरू स्क्रिप्टहरू पनि बढ्छ। सो त्यो चाहिँ हामीले अलिकति फलो गऱ्यौँ भने अलिकति मार्केटमा सजिलो हुन्छ होइन। यसैको साथमा मैले अब यो फ्लोर ओपन गर्दैछु। यदि साथीहरू कोही आउनु चाहनुहुन्छ, केही बोल्न चाहनुहुन्छ भने प्लिज आफ्नो कुरा राख्नु होला।